मेरो वाट्सएप नम्बरमा चाहिँ नि विविध व्यक्तिहरूले चाहिँ नि आफ्नो समस्याहरू पनि राखिरहनु भएको छ र त्यस कारणले यस्तो प्रोग्राममा मैले उहाँहरूको प्रब्लमलाई पनि मैले स्थान दिने गरेको छु। एकजना महिलाले लेख्नु भएको छ, उहाँ 27 वर्षको हुनुहुँदो रहेछ र उहाँले के समस्या राख्नु भएको थियो भने आफ्नो यौनाङ्गबाट एक प्रकारको कालो पदार्थ निष्कासन भइरहन्छ, अलिकति गन्ध पनि आउने र कहिले चिलाउने पनि हुन्छ, कहिले गन्ध आउँछ कहिले आउँदैन, डिस्चार्ज चाहिँ नि भइरहन्छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यसभन्दा बाहेक उहाँले शारीरिक सम्बन्धमा दुख्ने ओर्ने भन्ने कुरा केही उल्लेख गर्नुभएको छैन। उहाँको एउटै जिज्ञासा के छ भने उहाँले आफ्नो मलाई वाट्सएप मेसेजमा लेख्नुभएको, भोलि गएर मैले बच्चा जन्माउन सक्छु कि सक्दिनँ भनेर उहाँले लेख्नुभएको छ। यो केसमा चाहिँ नि यस्तै समस्या बोक्नुभएका अन्य दिदीबहिनीहरूले हेरिरहनु भएको छ भने यो कुरा बुझ्न जरुरी हुन्छ। जुन इन्ट्री पोइन्टबाट शुक्रकीटभित्र जान्छ त्यो इन्ट्री पोइन्ट अथवा त्यो बाटो, त्यो पुल, त्यो सेतु यदि बिग्रिरहेको छ भने अथवा त्यो फोहोर छ भने त्यहाँबाट शुक्रकीट सही सलामत रूपमा भित्र प्रवेश गर्न सक्दैन। भनेको मतलब पुरुषको यौनाङ्ग महिलाको योनि मार्गको माथि भागसम्म मात्र पुग्छ, तर त्यहाँभन्दा माथि जुन सर्भिक्स भन्ने हुन्छ, जुन माध्यमबाट गर्भाशयको तल्लो भाग स्टार्ट हुन्छ, त्योभन्दा भित्र जान सक्दैन र पुरुषको यौनाङ्गबाट जति नै शुक्रकीट क्षरित हुन्छन् सिमेनसँग, त्यो चाहिँ नि त्यही सर्भिक्स हुँदै भित्र जाने हो। अब यो योनि मार्ग जुन चाहिँ नि 12 देखि 16 सेन्टिमिटरको हुन्छ, त्यो योनि मार्ग चाहिँ नि सङ्क्रमित छ विविध कारणबाट, चाहे त्यो यिस्ट इन्फेक्सन होस् अथवा ब्याक्टेरियल इन्फेक्सन होस् अथवा फङ्गल इन्फेक्सन होस् अथवा अरू कुनै इन्फेक्सन होस्, भाइरल इन्फेक्सन होस्। यदि त्यो इन्फेक्सन भइरहेको छ भने त्यो योनि मार्गको वातावरण अथवा इन्भाइरोमेन्ट चाहिँ नि सही सलामत रूपमा हुँदैन र पुरुषको यौनाङ्गबाट क्षरित भएको वीर्य भित्र रहेको शुक्रकीट त्यो इनफेभरेबल टेम्परेचर, इनफेभरेबल इन्भाइरोमेन्टको कारणले गर्दा त्यही मर्न पनि सक्दछन्। त्यो कारणले गर्दाखेरि जो बहिनीले मलाई मेसेज गरेर सोध्नु भएको थियो वाट्सएपमा कि यस्तो यस्तो भएको छ, मलाई भोलि बच्चा जन्माउन सक्छु कि सक्दिनँ भन्ने कुरो, यो मामिलामा चाहिँ नि तपाईँको यो समस्यालाई समाधान नगरुन्जेलसम्म बच्चा बस्ने सम्भावना अलिकति गाह्रो हुन्छ, किनभने जुन माध्यमबाट, जुन बाटो हुँदै शुक्रकीट माथि जाने हो त्यो बाटो नै सुरक्षित अथवा चाहिँ सफा छैन भने शुक्रकीट त्यहीँ मर्न सक्दछन् अथवा शुक्रकीट असुरक्षित हुन्छन्। त्यसैले तपाईँले नजिकमा रहेको स्वास्थ्य केन्द्रमा अथवा स्त्रीरोग विशेषज्ञ डाक्टर साहबसँग सल्लाह लिएर के भएको जाँच गराएर उपचार गर्नुहोला। धन्यवाद।